अब एकछिन हामी हाँस पोखरी झर्नेछौँ र माथि गएर चौरीको मिठो तातो दुध खाएर चाहिँ फेरि लौटे भन्ने ठाउँमा गएर चाहिँ हामीले खाना खानेछौँ। आजको हाम्रो यात्रा चाहिँ रावा ढापसम्म मात्र सहजकै यात्रा हुन्छ आज चाहिँ हाम्रो। अब हामी यहाँभन्दा उता खासै बल नगरौँ होला है सरहरू। हाँस पोखरी अलिअलि मौसमले थोरै खुलेको गर्दाखेरि यत्तिकै देखिएको छ यहाँबाट हाँस पोखरी। जुम गर्दा यस्तो छ है। अहिलेको हाम्रो खाजा चाहिँ चौरीको दुध र चिउरा हुनेछ। यति हामी एक हालाम गरेर चाहिँ उकालो लाग्छौँ। मिठो छ। छुर्पी बनाउनु भएको रहेछ यसरी थिचेर, लेकको छुर्पी। ल यहाँको अर्ग्यानिक लोकल छुर्पी। हामी चाहिँ अब चाहिँ बास बसेको ठाउँबाट चाहिँ निक्लिन आँट्यौँ। हाम्रो काजी निक्लिँदैछन्। 6 किलोमिटर हिँड्नु छ, अब बिस्तारै जाने हो। हामी त गोठिस्टेबाट अलिक अगाडि बढेपछि त अलिअलि हराएको महसुस पो भयो त भन। अब हामीले चाहिँ मुन्दुम पदमार्ग फेरि भेटिसकेका छौँ। गोठिस्टेबाट आएपछि झन् झन् हरायौँ कि हरायौँ जस्तो पनि लाग्दै थियो, तर होइन रहेछ। आयो आयो पो त। ट्रेलको बाटो त ढुङ्गा मात्र भयो अरे, मान्छे त हिँड्दैन रहेछ नि यताबाट। अनि झुक्केको बेला रहेछ। अनि एउटा कुरो आयो, हामीले बलौटेमा फोन गरेपछि चाहिँ 3-3.5 किलोमिटर हिँड्नुपछि चाहिँ एउटा बार आउँछ अरे, ठुलो घेराबर गरेको, त्यो भित्र चाहिँ बस्तु रहेछ। छ भने चाहिँ बस्तु उता खेदेर चाहिँ अनि त्यो गेट खोलेर हामी भित्रतिर फेरि बार लगाइराख्नुपर्छ अरे, बस्तु बाहिर निक्लिन्छ अरे भन्ने जानकारी प्राप्त भएको छ माथिको आदेश। ओह्रालो पो लाग्न थालिएछ हौ फेरि, घरि उकालो घरि ओह्रालो गर्दै हामी हिँड्दैछौँ, अघि बढ्दैछौँ। 1 घन्टा लगभग लगभग 40 मिनटको अन्तरालमा गोठिस्टेदेखि यहाँ बिसाउने ठाउँ आइपुगिँदो रहेछ। मजाले ढुङ्गा रहेछ, अर्ग्यानिक लसुनहरू रहेछ यहाँ, अर्ग्यानिक लसुन रहेछ।
सबै उहिले मैले आएर रोपिराखेको थिएँ, यस्तो हुँदै रहेछ।
गोड्नु पर्ने गोड्नु
गोड्नु चाहिँ अब एकैचोटि खन्नु आउँछु, भ्याउँदिनँ।
हजुर।
यो बिचबिचमा यो के भन्छ गोडमेल अलिक गर्नु भ्याइएन, अब नगोड्ने अहिले, पछि एकैचोटि चाहिँ आएर अब यो लसुन खन्ने गरी आउनु पर्यो। अनि राम्रै रहेछ यतिको।
यो चाहिँ हाम्रो दाइको सब लसुन खेती अरे है।
अनि आम्दानी कस्तो छ त सर यहाँबाट?
सबै
आम्दानी यसपालि चाहिँ राम्रो हुन्छ यो।
हजुर,
गजब
मजाले प्लटे लसुन लाउनु भएको रहेछ।
लसुनको बोट चाहिँ यस्ता छन्।
हेर्नु त लसुनको बेट।
यो सब लसुन फेरि विदेशले पठाउने हो नि त, यहाँ नेपालमा यसको खपत हुँदैन, सबै यो विदेश जान्छ कि
हजुर हजुर,
लसुनको डलरमा जान्छ नि त।
ए लगभग 3 किलोमिटर तय गरिसकेका छौँ। हौ सरहरू, बारमा त सिँढी पो रहेछ त हौ, जिन्दगीमा
बार मात्रै हो।
सिँढी पनि रहेछ।
ए उताबाट बस्दै आउँदो रहेछ।
हो, यो चाहिँ वस्तु चाहिँ अब यो ब्लक होला, यताको यतै उताको उतैको लागि चाहिँ रहेछ यो। यसरी यो भर्याङबाट चढ्नु पर्ने रहेछ, लिस्नोबाट।
लिस्नु
एकदम जोगियौँ है साथी हो, लडिन्छ है। हो एकछिन रुक्नु है साथी हो, म यहाँ एक क्लिक लिइहाल्छु। हजुर, अब मलाई नै पो गाह्रो भयो त हौ यहाँ त, लट्ठी समाउनु कि भिडियो बनाउनु कि पो भयो त। ए घुँडा त भित्तामा छ त। ऊ
खै
ए ल यहाँ चाहिँ यस्तो रहेछ है, यो चाहिँ बार नभत्काइदिनु होला कसैले पनि भन्ने रहेछ। ल चाहिँ उहिले उहिले यस्तो कुवामा चाहिँ हामी गाउँघरमा पानी खान्थ्यौँ, यस्तै कुवाबाट झिकेर। अझै पनि यो कुवामा चाहिँ चराहरूले बस्तु तप्छ भने चराहरूले चाहिँ पानी खाने गर्छ यहाँ चाहिँ। ल खुल्ला मौसम आयो।
बस्नु है।
होइन हे गाउँले हो,
उयो तल छैन बाटो, उयो डाँडाकोतिर दामी देखिन्छ त्यहाँबाट।
जाउँ। अनि तपाईँले त लसुन त यतातिर पनि लाउनु भएको रहेछ त यो।
यता पनि ल, यो त चाहिँ पोहोर परारको साल लगाइराखेको हो यो।
हजुर,
नाबो उम्रेछ पोहोरको, यो सबै नाबो यो चाहिँ।
ए तपाईँले त धेरै लाउनु भएको रहेछ, सबै तपाईँको है?
सबै यो आँखालाई जति भ्याइन्छ नि मेरै लसुन बारी हो सबै।
ए
यहाँ खुलेको छ नि भित्र।
ल त यो पहेँलो फुलै फुल फुलै फुल हुँदै हामी चाहिँ सातदोपाटादेखि चाहिँ ओह्रालो लाग्नु पर्ने रहेछ।
बर्को लाउने अलिअलि छ।
सातदोपाटादेखि ओह्रालो लागेपछि अब हामी टक्कसँगले बलौटे पुगेर खाना मजाले खाएर हिँड्ने हो। ल है, बाटो त निकै ओह्रालो पाइयो त हौ हामी त।
उकालो है 2 घन्टा
3 घन्टा लगभग लाग्छ लौरी उकालो हामीहरूलाई।
उकालो सकेपछि बाटो ठाउँ आइहाल्छ, के टेन्सन।
बलौटे भन्ज्याङमा आइपुगिसकेको छौँ। यो हाम्रो यो खाना खाने घर। ल,
घर चाहिँ हाम्रो यहाँ फेदी
ए खोटाङकै पो हुनुहुन्छ तपाईँ? ए यो चाहिँ भोजपुरको पऱ्यो कि खोटाङको पऱ्यो यो एरिया?
भोजपुर र खोटाङको बोर्डरै हो यो।
बोर्डरै हो यो। ए यहाँ आउँदाखेरि बेलुका सुत्ने व्यवस्था पनि छ? ए आमामा 50 जना अट्ने रहेछ व्यवस्था। ल हामी लाग्छौँ है त भाइ दिदी। ल
हुन्छ हुन्छ हुन्छ, ल राम्रोसँग जानु होला है त।
हुन्छ, ल खाना खाइयो। मैले मेरो च्यानल पनि यहाँ हाल्दैछु, RRB vlog 7। यहाँ खाना मजाले पकाएर आइपुग्ने बित्तिकै रेडी रहेछ, खाना खायौँ यो बलौटे भन्ज्याङमा।
एकदम मजाले।
तपाईँहरूलाई पनि आएर यहाँ खाना खानु पऱ्यो भने उताबाट आउँदाखेरि यहाँ हेर्ने नम्बर हेर्ने, नम्बरमा कल गर्ने अनि खाना पकाउनु लाउने।
खै टोली
आउँदा जाँदा बासकोसम्म व्यवस्था रहेछ यहाँनिर। ल हामी चाहिँ बलौटेमा खाना खाएर ठाडो उकालो लाग्न थालिसक्यौँ है साथी हो।
उकालोले फ्या फ्या बनाइछ।
हामी चाहिँ हेकुले डाँडामा आइपुगेछौँ। र हामी चाहिँ दुवैपट्टि फुलै फुल भएको बगैँचा अगाडि हिँड्दैछौँ। मुन्धुम ट्रेल चाहिँ यता फर्काइएको छ चखेवातिर होइन। यो चाहिँ हाम्रो ऐसिलो खर्कपट्टिबाट आउँदाखेरि चाहिँ यसरी फर्काउँदा यो देखिन्छ भने हामी चाहिँ यता चखेवाबाट चाहिँ ऐसिलो खर्क निक्लिने भनेर हिँडेकोले गर्दा यहाँ चाहिँ अपोजिट जस्तो देखिन्छ, तर मुन्धुम ट्रेलै है यो हुनु चाहिँ।
ए फुलबा
ल फुलै फुल छ यहाँ चाहिँ।
तल उकालोमा
यहाँबाट उता 100 मिटर तल गयो भने चाहिँ पिउने पानी जाने रहेछ ठाउँ, तर यहाँबाट जाने हुती कसैको भएन गरेर। हामी त दुईपट्टि भिडै भिड भएको ठाउँ पायो। यता पनि भिड छ, खोटाङपट्टि पनि भोजपुरपट्टि पनि भिड छ। भिडको डिलै डिल पो हिँड्दैछौँ त हौ। त खसी लाग्छ।
पत्करको शिर हो। हजुर, यो पत्करको शिर हो।
हजुर, पत्करू के अथवा पऱ्यो।
ए पत्करदेखि अलिक यता पर्छ यो चाहिँ। ए
पत्कर चाहिँ कता पर्छ?
पत्करू हाम्रो घरदेखि उता।
ए कतिवटा गाई छन् तपाईँको?
ए
हजुर, यति नै हो।
कतिवटा गाई छ तपाईँको?
कहाँ हिँड्नुभएको सालपा?
हामी साल्पा
सालमा हिँडेको हजुर।
पुर्ने कहिले पऱ्यो?
पर्सी। यहाँतिर चाहिँ भर्खर भर्खर ट्रेलरको काम भइ नै रहेको रहेछ। ल साथी हो, हौ पानी यहाँ रहेछ है। ल हाम्रो एकजना साथी पानी भर्दै हुन्छ है, पानी सकिएकोले पारी वरिपरि मात्र फुलेको छ, टाढा टाढा फुलेको छैन मौसम। ल हौ साथी गुटुङटुङ हिँडौँ त। यो बाटो हिँड्दाखेरि एउटा कुरा हुँदैन थाहा छ, पछाडिबाट आएर गाडीले हान्दैन, अगाडिबाट आएर गाडीले हान्दैन यो बाटोमा। ल हौ काठकै पो मजाले चिन्डो बनाउनु भएको रहेछ हौ यहाँ त। ल यहाँ पनि ढुङ्गा त उसाएर राम्रो सोलिङ पो गर्नु भएको रहेछ हौ। नमस्कारको थियो। यहाँबाट अलिअलि खुलो है, यो पारीको डिल गएर त्यो माथि देखिएको चाहिँ लौरे डाँडा रहेछ। अलिअलि मौसम खुलेकोले गर्दाखेरि तेर्सो तेर्सो गरेर उता पारी अलिअलि गोठ जस्तो देखिँदैछ। त्यहाँबाट चाहिँ ठाडो लौरे डाँडा देख्यो साथी, अलिक छिटो आउनु है हुस्सेले। हामी चाहिँ अहिले 39 किलोमिटर हिँडिसक्यौँ है। हिजोदेखि भनेको लगभग लगभग 21 किलोमिटर, हामी 19 किलोमिटर बिहानदेखि तय गरिसक्यौँ हिजो। ल फोटो खिच्ने ठाउँ, बिसाउने ठाउँ, उकाली ओह्रालीको थकान मेट्ने ठाउँ आइपुग्यो। हौ माथि झोला बिसाउने, यहाँ लिएको चिया खाजा खाने। ल ठिक छ। ल हाम्रो मुन्दुम पदमार्गको चाहिँ बाटो चाहिँ संरचना चाहिँ अहिलेलाई हाल यहीँसम्म मात्रै हो कि के हो, यहाँबाट चाहिँ सकिएको छ। संरचना गर्दै गएर पुरानै बाटोलाई हिँड्नुपर्ने छ। यहाँ पुरा गोठ देखिँदैछ नि।
यो गोठ त त्यहाँ देखिँदैछ,
ओ गोठ त गोठको उकालो चाहिँ रहेछ।
कहाँबाट हामीले हेरेको त?
हामी चाहिँ अब लौरे उकालो लगभग लगभग सुरु गऱ्यौँ। लौरे काट्नुपर्छ माथि बिसाएर। ल मुन्दुम ट्रेल आऊ है आऊ,
लौरेको उकालो चढौँ है।
निकै मजाले परिरहेको छ। ल है हामी लौरे लाग्दैछौँ है। पानीले एकदमै बिचोक बनाइरहेको छ हालको लागि, एकदम पानी परिरहेको छ। लौरेको उकालो अलिअलि त्यार्छ आएको छ, फेरि लौरेको उकालो सुरु भइगयो हौ। यहाँ पनि बाटो त अप्ठ्यारो छ त हौ, सिँढी लगाएको पो रहेछ नि त। ल हेरौँ त, यो चाहिँ गाईबस्तु नआओस् नजाओस् भनेर यो पानी परेर बिजोग भइयो। ल है साथी बिस्तारै है, बाटो यस्तो अप्ठ्यारो छ है, बिस्तारै जोगेर आउनु पर्ने रहेछ है हजुरहरू। ल खुलो है अलिअलि। ल यहाँबाट चाहिँ यस्तो देखिने रहेछ है भित्र, हामी अघि आएको बाटो त। ल है साथी हो,
यतिको उकालो रहेछ अनि पो त।
आमामामा हामी पुग्नु मात्रै छ है, अझै डबलै रहेछ है। उँभो कति हो कति, आमामामा। ल है लौरे भिर उकालो
लडेको उकालो।
कहाँ हो कहाँ तलदेखि आएको। यो लौरे भिर चाहिँ यता पनि भिर उता पनि भिर, डिलै डिलमा चाहिँ बाटो रहेछ। निकै यो लौरे भिरको चाहिँ कठिनाइ यात्राको साथमा हामी यो अहिले एउटा गुफामा ओडारमा आइपुगेछौँ, केही समय बसौँ भनेर। तर यो
अनि यो यहाँ त बासै बस्दा नि हुने
जुगाले पो लास्टै तनाव दियो त हौ।
मानालाई
त्यस्तो भन्नु भिडियोमा के बोलेको त्यस्तो
त्यो डाल्नु पर्ने भयो, त्यो डाल्नु पर्ने
पऱ्यो नि। त्यही डिल पुग्ने हामी त्यहाँबाट कति उता छ हेरौँ। लौरीको उकालो चाहिँ लगभग लगभग छिचलौँ कि भन्ने आश गर्दैछौँ होइन। ल लौरा यसो गाडी राख्नु है यतै। ल यता आउँदा चाहिँ लौरा गाड्ने ठाउँ यहीँ रहेछ लौरीको उकालोमा।
अलिक छिटै गाडी हाल्दैछ क्या, एउटा तल सुरुमा हानिदिइहाल्यो।
यो लौरेको उकालोबाट यो लौरे उकालो आइसकेपछि यो लौरे देखिन्छ होइन।
टोली फर्केर आउँदै होला नि उतै होला।
योबाट चाहिँ हामी चाहिँ ओह्रालो लाग्नुपर्ने रहेछ। हामी रावा ढापको छेउछाउ आइपुग्यौँ है। अब चाहिँ ल यो चाहिँ गाईबस्तुहरूको घोडाहरूको बासोथान लाग्ने ठाउँ। ल एक दुईवटा चाहिँ गोठाहरू भेटियो, बा बस्ने ठाउँ पाइन्छ कि ओझै लागेको रहेछन् हाम्रो साथीहरू त्यहाँनिर। यात्रा हाम्रो यो लौरे थानको लौरे ढापतिर पो बिजोग भएर बस्यो। बाजेले देखाउँदैछ त्यो माथिबाट चाहिँ उँधो गएर उता जानु भन्दै हुनुहुन्छ।
हामी रावा ढाप ओह्रालो छौँ है, रावा खोलाको सिरै शिर कुद्दैछौँ। साथी हामी चाहिँ त्यो पारीको डिल्लो पुग्नु छ हौ। माथिदेखि आएको हो लौडी डाँडादेखि यो रावा ढाप नै बोल्दो रहेछ सबैले। हामी राखोलाको शिरतिर छौँ। यहाँ यसो खोला तरेर पारी गएर यो राखोला तरेर पारी गएर चाहिँ शिर रहेछ, राखोला शिर तरेर पारी गएर ऊ पारी माने छ अरे, त्यो दुइटा उभिएको त्यो मानेको छेउ छ हाम्रो आजको बास हुन्छ। हेरौँ है राखोलाको शिरतिर हाम्रो एकदम उद्गम हामीले मान्ने पुज्ने राखोलाको शिरहरू यतैबाट छ है। यहीँ त यत्रो हुन्छ भने ल राखोलाको शिर यस्तो छ यहाँ पनि, यहीँ त यत्रो पानी छ भने झन् उता के होला। ल यो आउने बाटो चाहिँ अप्ठ्यारो छ है। हामी राखोलाको शिरतिर छौँ है दर्शकबिनहरू। राखोलाको शिर ती हो, एउटा उति हो, हेर्नु त त्यत्रो शिर ती माथितिर छ। हामी आएको उता माथिको यो जुवा जस्तो डिलबाट हेर्नु त हुतीबाट बगेको पानी यत्रो छ, त्यो ठ्याक्कै उतापट्टि भयो भने यत्रो छ। यहाँ सिरैमा यत्रो पानी छ त। ल हेर्नु यसरी मौसम हिजो अस्ति खुलिदिएको भए कति राम्रो हुन्थ्यो। यो गुराँसको बोट यस्तो रहेछ यताको चाहिँ, यो अब गुराँस कि चिमल हो। यो मुन्दुम ट्रेलको बाटो त यता त यस्तो पो छ है, उता मात्र राम्रो, यता त अनि बनिसकेको रहेन रहेछ। हाललाई त अनि यो 82 सालतिर त यस्तो छ है, अब बिस्तारै बनिँदै जाला। यो मेरो भ्लग 82 सालको हो। ल यो बाटो चाहिँ यस्तो छ है बर्खा। हामी चाहिँ यो राढापमा आएर बास पाइन्छ कि भनेर गोठमा सरहरू अलिक अगाडि गएर सोध्दै हुनुहुन्छ के रहेछ अवस्था हेरौँ। बास पाइयो भने त राम्रै हुन्थ्यो, यहीँ बस्नु पाइन्थ्यो। अब बास पाउने नपाउने हो यहाँनिर। अब डेन्जर डेन्जर चौरीहरू पो छ त हौ यहाँ त, याकहरू चौरीहरू छ। अब हेरौँ। हेलो, ल एउटा पोखरी पनि आइपुग्यौँ, तर पोखरीको नामै थाहा भएन।
गुराँसको दुईटा छ त, पानी हाल्ने होला
ल आज चाहिँ हाम्रो गोठको बसाइ भयो है।
पानी छ।
यहाँ कोही हुनुहुन्न रहेछ, यसो बाख्रा रुङ्ने दाइ हुनुहुँदो रहेछ, माथि जानुभएको छ अरे।
पानी होइन हौ, पानी जमाउने छ क्या यस्तो एउटा ठुटा लागेको।
आज भात पनि पाइएन, पानी पनि पाइएन। ल आज चाहिँ हाम्रो गोठ स्टेमा दाइहरूले बस्नु दिनुभयो, उहाँले छोडिदिनु भएर पनि ल आज गोठ स्टेमा दाइले सुत्नु दिइहाल्नु भयो हामीहरूलाई। खानुपिउनु त्यस्तै भइगयो आजलाई। उहाँले चाहिँ अब पानी धारा कुवा देखाउनु लाने भन्दै हुनुहुन्छ। मुन्दुम ट्रेलमा चाहिँ पानी खानको लागि यसरी कुवामा भर्दैछौँ आज साँझको लागि। यो एरियामा चाहिँ एकदमै गाह्रो रहेछ है, यति सफा पानी छ है।
पानी त सफा छ।
हामी चाहिँ यस कुवामा चाहिँ पानी भर्नु आएको छौँ आज बेलुका साँझको लागि चाहिँ, छाक टार्नको लागि, दुःख सुखको लागि।
नखाने पानी
यो चाहिँ मेन गोठ स्टे चाहिँ यो है सरहरू।
मकै खाने होइन,
मेरो लागि ल म ब्ल्याङ्केट लिएर आउँछु ल।
पानी यसरी तताउँदैछ भने
हेर्नु त
दालमा हामीले मकै मिसाएको छौँ। यहाँबाट लिएको दिक्तेलबाट लिएको कोदोको बिस्कुट छ। मजाले हामीले चाहिँ यो गोठ स्टेमा बसेर आजको रात्रिकालीन यहीँ काट्ने कुरा भएको छ। ल हामीले चाहिँ यो ओढ्ने चाहिँ होइन, यसरी भिजाएर दुमी भाषामा निचरौँ भन्दैछ नि यहाँनिर होइन,
मेरो त ओढिरहेको उयो चाहिँ
निचर्ने कुरा भइरहेको छ यहाँनिर हाम्रो कीर्ति सरले। अब यस्तै भइगयो आजलाई,
आज यस्तै सुतौँ होइन।
झन् यति भए पनि दिएन पो त,